जुन शक्ति आएको कारण 81 भन्दा पनि उहाँमा बच्चैदेखि आएको थियो। मैले जब उहाँको एउटा स्टडी गरेँ, मैले उहाँसँग प्रत्यक्ष उहाँको समीपमा बसेर उहाँको शक्ति भनेको चाहिँ अहिले 3-4 वर्षदेखि अगाडिको आएको होइन 81। त्यो शक्तिले चाहिँ इन्टरनल्ली बडीमा चाहिँ लगभग उहाँको जन्मैबाट आएको शक्ति रहेछ कि। त्यो चाहिँ ब्लास्ट भएको चाहिँ अहिले 2-3 वर्ष, अरे 3-4 वर्ष अगाडि मात्रै हो त्यो प्रत्यक्ष। त्यो इनर रूपमा चाहिँ उहाँको बच्चैदेखि चाहिँ उहाँमा अलरेडी थियो। उहाँ एउटा नेपाल सरकारको एउटा, सायद तपाईँहरूले राजेन्द्र रेग्मीको नाम लिएर तपाईँ के अरे विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अथवा के अरे त्रिवि टिचिङ हस्पिटलको लेखातिर गएर उहाँको बारेमा पनि तपाईँले बुझ्नुभयो भने उहाँ कस्तो नेपाल सरकारको कस्तो एउटा जेन्युन कर्मचारी हुनुहुन्थ्यो भन्ने कुरामा उहाँको त्यो व्यवहारमा पनि तपाईँहरूले प्रत्यक्ष आफैले पनि बुझ्न सक्नुहुन्छ। उहाँ एक निष्ठावान कर्मचारी सहित एउटा देशको भनौँ न, अब अधिकांश मान्छे त अब भ्रष्टाचारमै लिप्त छन्, अहिले खान पाएपछि त्यसैमा रमाउने व्यक्तित्व छन् बेसी। उहाँमा एउटा भनौँ न त्यो एउटा अदृश्य शक्तिकै कारणले होला सायद उहाँमा एउटा अद्भुत शक्ति, उहाँमा एउटा अनौठो किसिमको शक्ति भएको नाताले नै एउटा सफल कर्मचारी पनि रहेर आफ्नो त्यो शक्ति, दैवीय शक्ति आइसकेपछि उहाँले रिजाइन गरेर उहाँ आफ्नो टोटल्ली यो दैवीय शक्तिलाई विश्व सामु नेपालको नाम उठाउनु, अरे नेपालको नाम शिरमा राख्नुपर्छ भनेर उहाँले चाहिँ यो यात्रा ताक्नु भएको हो। अहिले हामी किन यसरी यहाँ अकस्मात यसरी भेला हुन पुग्यौँ भन्दाखेरि अहिले इन्डियाबाट जस्तै हाम्रो डिएसपी साहबले भन्नुभएकै कुरालाई मध्यनजर राखेर जस्तै इन्डियाका शङ्कराचार्यको लेभलदेखि लिएर त्यहाँका चिफ आर्मीको लेभलबाट उहाँलाई एउटा देव शरीरको रूपमा घोषणा गर्दैछन् कि इन्डियाबाट। यसको फाइदा त इन्डियाको भूमिले भोलि उजागर भइसकेपछि, स्थापित भइसकेपछि त इन्डियन गभर्मेन्टले अथवा इन्डियाको त्यहाँको पपुलेसनले पाउने भयो। तर हाम्रो चाहना के हो भन्दाखेरि त्यो शक्ति त हाम्रो जन्म चाहिँ जहाँ भयो, त्यो जहाँ हुन्छ नि हाम्रो जन्म, जस्तै नेपालमा मेरो जन्म भयो भने मैले नेपालकै कर्म गर्नुपर्ने हुन्छ कि। त्यो भएको नाताले उहाँको जन्म नेपालमा भएको ऊ शक्ति भनेको नेपालको नामलाई अथवा शिर शक्तिलाई उच्च शिरमा राख्नको लागि अथवा विश्व सामु चिनाउनको लागि प्राप्त भएको हुन्छ कि हाम्रो जन्म त्यही भूमिमा जन्म भएको हुन्छ। त्यो भएरमा नेपाल भूमिमा जन्म भएको नाताले उहाँले चाहिँ अहिले इन्डियाको गभर्मेन्टबाट नभइकन अथवा इन्डियाको केही व्यक्तिको हातमा नगइकन हामीले नेपाल सरकारलाई ध्यान आकर्षण गराएर अहिले इन्डियाको सरकारले अथवा इन्डियाको केही व्यक्तिहरूले उहाँलाई एउटा देव शरीरको रूपमा घोषणा गर्दैछन्। त्यो सम्मान हामीले नेपाल सरकारको गभर्मेन्टबाट गर्न चाहेका छौँ, होइन? मैले त्यसको लागि मैले बोल्नुपर्ने कुराहरू मैले प्रत्यक्ष त्यसको प्रत्यक्ष समीपमा बसेर मैले उहाँको नजिकमा बसेर मैले उहाँको शक्तिको बारेमा अध्ययन गरेर र मलाई त्यसको त्यो साक्षी प्रमाण अलरेडी दुईटा दुईटा हार्ड डिस्क छ हामीसँग, नेपाल सरकार र इन्डियन सरकार, अरे इन्डियामा गरेको कार्यको दुईटा हार्ड डिस्क पनि छ। र त्यसमा नेपाल सरकारले चाहे अनुरूप हामी निराहार पहिला नम्बर फर्स्ट लिस्टमा फर्स्ट नम्बरमा हामी निराहार राखोस् र त्यसको ग्यारेन्टी म लिन्छु। लिखित कागज हाम्रो निराहारी बाबाले पनि गर्नुभएको छ। यदि ममा तलमाथि यो शक्ति झुटो भएको खातिर नेपाल सरकार अथवा अन्तर्राष्ट्रिय कानुन बमोजिम म त्यसको पूर्ण रूपमा कारवाही भोग्न तयार छु भन्नु उहाँले नेपाली कागजमा पनि लेखेर हस्ताक्षर वकिलसहित राखेर गर्नुभएको छ भने यसको जानकार चाहिँ हाम्रो अहिले वर्तमान हाम्रो के अरे कुलमान सरी महावीर पुन पनि जानकार हुनुहुन्छ। उहाँले पनि आलुदेखि लिएर विभिन्न कुराको सानो सानो चिजको पनि अनुसन्धान गर्नुपर्छ भन्ने व्यक्तित्वले आज यत्रो शक्ति ताकि हामी विश्व सामु हाम्रो शिर उच्च पार्न सक्ने शक्ति हामीमा हुँदा पनि हामीले यसलाई सही तरिकाले स्थापित गर्न नसक्दा अर्को राष्ट्रले यस शक्तिको फाइदा लिने हुँदा हामीले यो शक्तिलाई चाँडोभन्दा चाँडो नेपालमा झिकाएर नेपालबाट उजागर गरी ससम्मान हामीले अन्तर्राष्ट्रिय जगतमा उहाँको शक्तिको अथवा सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो जानकारी हेतु म अहिले यहाँ जानकारी गराउन चाहेँ।
मूलत के छ भन्दा अब हामीले चाहिँ सरकार यस्तो चाहिँ के भन्दा अद्वितीय शक्तिको भनौँ परीक्षण र भनौँ एउटा यो परीक्षणलाई विश्वमा स्थापित गर्नको लागि नेपाल सरकार अत्यन्त संवेदनशील बनोस् र चाहिँ के त भन्दाखेरि उहाँले चाहिँ हरेक कुराहरूको चाहिँ के भन्दा जुन कुराहरू आए उहाँ आफै गर्न तयार पनि हुनुहुन्छ। सत्य तथ्य अझै उजागर होस् र चाहिँ के भन्दा यो दैविक शक्ति डिभाइन पावरलाई चाहिँ के भन्दाखेरि नेपाल सरकारले विश्व सामु उजागर गर्ने चाहिँ प्रयत्न गरोस्। प्रयत्न मात्रै होइन, चाहिँ गर्नै पर्ने अवस्था चाहिँ सृजना भएको हुनाले ध्यान आकर्षण होस्। र अर्को कुरो यसमा अझै चाहिँ बुझ्न चाहनुहुन्छ भने सम्पूर्ण चाहिँ दर्शकहरू, सम्मानित चाहिँ व्यक्ति तथा नेतृत्वहरू, देश तथा विदेशमा रहेका व्यक्ति तथा सरकारका चाहिँ अङ्गहरूले चाहिँ के भन्दा तपाईँहरू चाहिँ niraharibaba.com, niraharibaba.com यो गुगलमा सर्च गर्नुहोस्। उहाँले गरेका भिडियोदेखि गरेका परीक्षणका कुराहरू यावत कुराहरू त्यो भित्र छ, त्यसमा अध्ययन गर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ के भन्दा विश्वलाई नै एउटा चकित पार्ने, विश्वलाई नै एउटा सन्देश दिने यस्ता चाहिँ महान अहिले चाहिँ के भन्दा महाकालको रूपमा होइन, शिवको चाहिँ अवतारको रूपमा उपस्थित चाहिँ एउटा अवतारिक पुरुषको रूपमा आएको चाहिँ एउटा चाहिँ भनौँ व्यक्तित्व र नेतृत्वलाई अब चाहिँ के भन्दा उहाँले चाहिँ चाहेको र हामीले पनि मागेको स्वस्थ परीक्षण गरेर दुधको दुध पानीको पानी उजागर गर्न नेपाल सरकारलाई गम्भीर र अर्थपूर्ण चाहिँ दर्मिलो चाहिँ के भन्दा ध्यान आकर्षण दिन चाहन्छु। हेर्नुहोस्,
अब उहाँहरूलाई नेपाल झिकाउनु परेको खण्डमा तपाईँ के तयार हुनुहुन्छ?
होइन, we are ready. किन भन्दा उहाँ चाहिँ अब अहिले दिल्लीमा हुनुहुन्छ, स्पष्ट भन्दा उहाँ स्वयं आफै आएर पनि कुराहरू आफै चाहिँ उहाँले बोल्ने अब वातावरण मिल्छ, नमिल्ने होइन। तथापि चाहिँ के भन्दा उहाँ आउन नचाहेको जस्तो चाहिँ कुराहरू सुनेर हामीले चाहिँ दबाब स्वरूप चाहिँ तपाईँ त्यहाँ चाहिँ उजागर नहुनुहोस् बाबा, तपाईँ त्यहाँ चाहिँ वेट गर्नुहोस्। हामीले चाहिँ के भन्दा विभिन्न सरकारी अङ्गहरूलाई पनि हामीले ध्यान आकर्षण गराएका छौँ, अनुरोध पनि गरेका छौँ। आज चाहिँ मिडियाबाट पनि तपाईँको बारेमा चाहिँ के भन्दा विश्व सामु पस्कने चाहिँ प्रयास पनि गरेका छौँ। अहिले तपाईँ एक दुई दिन, दुई चार दिन वेट गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। सरकारले वातावरण चाहिँ मिलाएपछि तपाईँ चाहिँ यहाँ आउनुपर्छ भनेर हामीले रोकेको अवस्था पक्कै पनि हो। यो चिजलाई चाहिँ अब गहनतम तरिकाले अन्तरात्मा रहेको परमात्मालाई चाहिँ समीक्षा गरेर यो चाहिँ अद्भुत र चाहिँ डिभाइन पावर चाहिँ अलौकिक शक्तिलाई व्यवस्थापन गरेर उजागर गरेर चाहिँ दुधको दुध पानीको पानी भनौँ नेपाली समाजमा मात्र नभएर विश्व जगतमा ल्याउनको लागि अहिले चाहिँ विशेष के भन्दा यसको चाहिँ हक अधिकार क्षेत्राधिकार भएको शक्तिशाली होइन सरकारका चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहज्यू र चाहिँ अन्य मन्त्रीहरू, सभासदहरू, सांसदहरू र हाम्रो चाहिँ आविष्कारक होइन भनौँ वैज्ञानिक महावीर पुनज्यू र सुरक्षा अङ्गका प्रमुखज्यूहरू सबैमा म चाहिँ के भन्दा हार्दिक अपिल तथा अनुरोध समेत गर्न चाहन्छु। हेर्नुहोस्,
उहाँ नेपाल आउन नचाहनुको खास कारण के हो?
उहाँलाई के भइदियो भने उहाँले पटक पटक चाहिँ यो कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ उहाँले चाहिँ हरेक ठाउँमा हरेक सरकारी चाहिँ निकायमा चाहिँ तपाईँको चाहिँ भनौँ यो चाहिँ परीक्षण होस् होइन, यो कुरा उजागर होस् भनेर हरेक चाहिँ ढोकामा घचघचाउनु भयो। उहाँ चाहिँ के भन्दा खासै चाहिँ के भन्दाखेरि सरकारको चाहिँ परिस्थितिले चाहिँ के भन्दा अलिकति उहाँलाई सम्मान र चाहिँ नगरेको अवस्थामा उहाँ एक प्रकारले रुष्ट भएर चाहिँ नेपाल छोडेर गएको अवस्था हो। हामी चाहन्छौँ उहाँलाई चाहिँ पुनः नेपालमा ल्याएर चाहिँ उहाँको चाहिँ सदिच्छा पनि पुरा होस् र नेपालले चाहिँ प्राप्त गरेको शक्तिको उजागर पनि गरोस् र भनेर हामीले दबाब तथा ध्यान आकर्षणको लागि यहाँहरूमा र हाम्रो बिच संवाद विश्लेषण र उहाँको चाहिँ त्याग तपस्या बलिदान र उहाँमा आएको अलौकिक शक्तिको सम्मान र इज्जत चाहिँ नेपाल सरकारले गरोस्। नेपाल सरकारले यसको भूमिका खेलोस्। सरकार भनेको अभिभावक हो, अभिभावकले के हुन्छ अभिभावकत्व ग्रहण गर्नलाई पछाडि पर्नु हुँदैन। यस्ता शक्तिहरूको सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। हामीमा चाहिँ यो धरतीमा आएको चाहिँ यो भनौँ यस्ता चाहिँ अलौकिक शक्तिको लागि चाहिँ शक्तिको परीक्षण गरेर चाहिँ विश्वमा चाहिँ नेपालको चाहिँ नाम सहित उजागर हुनुपर्छ, नेपालको इज्जत मान प्रतिष्ठा बढ्नुपर्छ भनेर चाहिँ हामीले एउटा दबाब सरकारलाई नै दबाब स्वरूप चाहिँ यो तपाईँ हाम्रो बिच भएको संवाद पक्कै पनि हो। हेर्नुहोस्,
उहाँले त भन्नुभयो, तपाईँले थाहा पाउनु भए अनुसार निराहारी बाबा कस्ता व्यक्ति हुनुहुन्छ, तपाईँले थाहा पाउनु भएको उहाँमा भएको शक्ति के हो, उहाँले कति तपस्या गर्नुभयो कि भएन कि अलौकिक शक्ति आफै आयो कि के होइन?
मूलत मेरो चाहिँ उहाँसँगको चिन्जान लगभग कमै समयको हो होइन, 5-7 दिनकै उहाँसँग चाहिँ टचमा रहेर उहाँलाई मैले पनि आफै अनुसन्धान गरेको अवस्था पनि हो। उहाँले खाना खानुहुन्न, नखाए पनि तपाईँको चाहिँ यसरी चाहिँ पक्र्नुभयो भने जतिसुकै बलियो मान्छे भए पनि ऊ चाहिँ कुस्ती खेलेर चाहिँ नेपालको नाम रोशन गरेका छन् नि हाम्रो चाहिँ साथीहरूले इन्डियामा है। त्यस्तै चाहिँ के भन्छ अठ्याउनुहुन्छ, तर मान्छे फुत्किन सक्दैन, उहाँ पावर छ। उहाँको चाहिँ के छ भन्दा त्यो बोडी पनि सेन्टेड छ क्या, body as a whole body scented को अवस्था, पर्फ्युमको अवस्थामा आएको देखिन्छ। उहाँको दृष्टिमा पनि अलिकति तागत छ। उहाँले सूर्यमा चाहिँ आधा घन्टासम्म हेर्नुभयो, त्यो पनि आँखा नझिप्काइकन, त्यो पनि अद्वितीय शक्ति हो। यो दुई चारवटा यी कुराहरूले चाहिँ मैले र इन्डियामा गरेका परीक्षण कागजात र विगतमा नेपाल सरकार वीर अस्पताल होइन महावीर पुन ज्यूसम्म भएको संवाद यावत कुराहरूलाई विश्लेषण गर्दाखेरि यो जोक होइन, उहाँमा पावर छ, यो पावरलाई चाहिँ उजागर गर्ने सरकारको दायित्व नै बन्नुपर्छ भनेर लागेको अवस्था पनि हो।
हामी भिडियोको अन्त्यमा छौँ। अब के भन्नुहुन्छ नेपाल सरकारलाई तपाईँ दुवैजनाको अपिल के छ? त्यस्ता व्यक्तिहरू हामीले गुमाउँदै गर्दा भोलि राज्यलाई हुने क्षति के हो र त्यस्ता व्यक्तिहरू जो अलौकिक शक्ति भएका व्यक्तिहरूलाई नेपाल सरकारले प्राथमिकता दिँदा हुने फाइदा के हो?
हुने फाइदा के भन्दाखेरि एउटा सातौँ आश्चर्यको रूपमा रहेको स्थापित भएको अवस्थामा अहिले आठौँ आश्चर्यको रूपमा चाहिँ नेपालबाट पनि एउटा डिभाइन पावर लिएको चाहिँ एउटा व्यक्तिको जन्म भयो, यो अवतारिक पुरुषको जन्म पनि भयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा यस्ता मान्छेको चाहिँ सम्मान इज्जत प्रतिष्ठा गर्नुपर्छ र यो चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय चाहिँ एउटा प्रोपर्टी हो, सम्पत्ति यसलाई सुरक्षित गर्नुपर्छ, नेपालको नाम रोशन हुनुपर्छ भन्ने हिसाब किताबमा हामीले चाहिँ विश्व समुदायलाई उजागर गर्नको लागि नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण चाहिँ गर्न चाहन्छौँ। ताकि के हुन्छ भन्दा कसैले बिचमा हेर्नुहोस् राम्रा राम्रा खेलाडीहरूलाई पनि भनौँ किनिदिएको अवस्था पनि छ हेर्नुहोस् विश्वलाई हेर्दाखेरि। अब फुटबलका खेलाडी किनिएका छन्, क्रिकेटका खेलाडी किनिएका छन् होइन, कलाकारहरू किनिएका छन्। भने हाम्रो शक्तिलाई हामीले नै किन उजागर नगर्ने, हाम्रो सरकारले नै यसमा के भन्दा दिलचस्पी दिएर चाहिँ वास्तविकताको छानबिन किन नगर्ने भन्ने हाम्रो दबाब हो। जहाँसम्म लाग्छ सरकारले चाहिँ यी कुराहरूलाई संवेदनशील भएर अगाडि बढोस् र चाहिँ ती निराहारी चाहिँ बाबा चाहिँ राजेन्द्र रेग्मीको स्वास्थ्य परीक्षण गरेर सत्य तथ्य बाहिर ल्याओस् भन्ने कुरामा हामीले अपिल गर्न चाहन्छौँ। परीक्षण त भएको अवस्था छ, तर व्यक्तिगत परीक्षण भनौँ एउटा चाहिँ कुनै गैर सरकारी संस्थाबाट भएको परीक्षणले कुनै महत्त्व राख्दैन। त्यो परीक्षण त के भन्दा विश्व समुदायका जस्तै यहाँका हस्पिटलहरू, आर्मी हस्पिटल भयो, प्रहरी हस्पिटल भयो, वीर हस्पिटल भयो, विभिन्न हस्पिटलका चाहिँ चिकित्सकहरू भयो, यति इन्डियाबाट बोलाउनु पऱ्यो, यति पऱ्यो अमेरिकाबाट बोलाउनु पऱ्यो, विश्वका वैज्ञानिकहरू आविष्कारकहरूले स्वास्थ्य परीक्षण गरेर वास्तवमा चाहिँ यिनले अहिलेसम्म निराहार रहेको अवस्था रहेछ भनेपछि एउटा अद्वितीय शक्ति नेपालमा चाहिँ उदय भनौँ भएको कुराहरू त चाहिँ ले त चाहिँ नेपालको इज्जत सम्मान त गरिमा त बढ्ने भयो नि। त्यो गरिमा प्रतिष्ठा सम्मान र चाहिँ यो डिभाइन पावर अलौकिक शक्तिलाई व्यवस्थित र वास्तविकता उजागर गरोस् भन्ने हेतुले नै के भन्दा नेपाल सरकारलाई ध्यान आकर्षण मात्र गराउन खोजेको पक्कै पनि हेर्नुहोस्।
मेरो प्रश्न सङ्गीत सरलाई, उहाँसँग अर्थात् निराहारी बाबासँग सबैभन्दा नजिक नेपालबाट हुनुहुन्छ भने हजुर हुनुहुन्छ र उहाँसँग सङ्गत पनि गरिराख्नुभयो। अब नेपाल सरकारले गर्नुपर्ने सहयोग के हो र उहाँहरू जस्ता व्यक्तिहरूलाई हामीले प्राथमिकता नदिँदाखेरि हुने क्षति के हो र तसर्थ तपाईँले उहाँलाई नै नेपाल ल्याउनुपर्छ भनेर लागि पर्नुभयो, त्यसबारे अलिकति जानकारी गराइदिनुहोस्, त्यसपछि विराम।
हजुर, किन भन्दा सर्वप्रथम त उहाँ एउटा नेपाल भूमिको एउटा सन्तति हो होइन। अनि त्यो सन्तति, नेपाल भूमिको त्यो सन्ततिमा चाहिँ एउटा अदृश्य अलौकिक शक्ति भएको नाताले अहिले हरेक मान्छे हामी अदृश्य शक्तिबाट चलिरहेको हुन्छौँ हुन चाहिँ, तर उहाँमा चाहिँ प्रत्यक्ष त्यो शक्ति भएको नाताले अब आउने यो पृथ्वीमा हामी देवसत्ता स्थापित गर्न सक्छौँ उहाँको शक्तिलाई माध्यम बनाएर। त्यो भएर अहिले हाम्रो आधिकारिक संस्थाहरू भनेको नेपाल सरकार हो र केही सम्बन्धित निकायहरू पनि होलान्, संस्थाहरू होलान्, र यी संस्थाहरूलाई हामीले ध्यान आकर्षण गराउन खोजिरहेछौँ। यो अदृश्य शक्तिलाई अहिले यसलाई सम्मान गर्न सकेन भने भोलि हाम्रा भावी पुस्ताहरूले हामीलाई सराप्नेछन्। फर इक्जाम्पल अब बुद्ध वाज बर्न नेपाल भन्छौँ होइन। अब अरू देशहरूले चाहिँ अब जस्तै इन्डियाले बुद्धको जन्म त अहिले इन्डियामा भएको भन्ने एउटा पुष्टि गरिरहेछ होइन। भोलि यस्तो पछुताउनु दिन नआओस्, किन भन्दाखेरि अहिले उहाँमा जुन राजेन्द्र रेग्मीमा भएको शक्ति जुन छ त्यो शक्ति त अब विश्वलाई कन्ट्रोल, विश्वलाई चलाउने शक्ति हो, त्यो पृथ्वीलाई चलाउने शक्ति हो। मैले त अहिलेभन्दा 3 वर्ष अगाडि नै भनिसकेको थिएँ, उहाँमा जुन शक्ति छ यो शक्ति भनेको अहिले पृथ्वीलाई जुन शक्तिले चलाइरहेको छ त्यसको अपोजिट शक्ति हो। अब यो धरामा देवसत्ता स्थापित हुन्छ।